घर फर्किनु हुने सम्पूर्ण कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा नेकपा एमालेलाई कमजोर पार्ने एउटा षड्यन्त्र अन्तर्गत नेकपाभित्र अन्तरसङ्घर्ष सञ्चालन गर्ने र नेकपा असफल भइसकेपछि नेकपा एमाले पार्टीलाई विभाजित गर्ने जुन काम भयो, त्यसले स्वाभाविक रूपमा नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा क्षति पुग्न गयो। आज हामी जनताले रोजेको पहिलो पार्टी रहँदा रहँदै पनि परिणामका हिसाबले दोस्रो किन बन्यौँ भन्दाखेरि पार्टी विभाजनको कारणले नै हो। र जुन नेताहरूले नेकपा एमाले विभाजित गरिकन चाहिँ अलग पार्टी बनाउँछौँ र नेकपा एमालेको विकल्प खडा गर्दछौँ भन्ने ठान्नु भएको थियो, आज उहाँहरूमा एक प्रकारको निराशा, हताशा पनि देखिन्छ। एक थरी नेताहरू पार्टी विभाजन गर्नु गलत थियो भन्ने खालको सार्वजनिक रूपमा अभिव्यक्ति दिन थाल्नु भएको छ। अर्को थरी नेताहरू चाहिँ अब अलग पार्टी चलाउन सकिँदैन, माओवादीसँग एकता गर्नुपर्दछ भनेर एकताको छलफलको प्रक्रियामा जुट्नु भएको छ। त्यस अर्थमा उहाँहरू जुन उद्देश्यका साथ पार्टी विभाजन गर्नका लागि कार्यकर्ताहरूलाई उत्तेजित गर्नुभयो, त्यो कुरामा उहाँहरू पूर्ण रूपमा असफल हुनुभएको छ। त्यस अर्थमा असफल नेतृत्वका पछाडि रहिरहने कुरा उचित हुँदैन। त्यस अर्थमा कार्यकर्ताहरू आफ्नै अब घर फर्कनु पर्दछ। आज जुन कमरेडहरू आफ्नै पुरानो घर फर्किने सङ्कल्पका साथ पार्टी प्रवेश गर्नुभएको छ, त्यसबाट अरू कमरेडहरूले पनि, खास गरी मकवानपुर जिल्लामा रहेका एकीकृत समाजवादीमा लाग्नुभएका अरू कमरेडहरूलाई पनि यसले राम्रै प्रेरणा दिनेछ भन्ने म ठान्दछु। इन्द्र सरोवर मात्रै होइन, अरू पालिकामा रहेका एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू अब आफ्नै घर फर्किने कुरामा इन्द्र सरोवरले अगुवाई गरेका छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै बधाई पनि भन्न चाहन्छु। ठिक समयमा तपाईँहरूले निर्णय गर्नुभएको छ। जति बेला नेताहरू हताश भएर विचलित हुने बाटोमा हिँडेका बेला तपाईँहरूले आफ्नै मूल घर फर्किने जुन सङ्कल्प र अठोट गर्नुभएको छ, त्यो सही दिशा हो। तपाईँहरूले सही बाटो समाउनु भएको छ र अरू साथीहरूलाई पनि त्यसै गरी नअल्मलिकन सही बाटोमा हिँड्नका लागि तपाईँहरूले प्रेरित गर्नुहुनेछ र जिल्लाको नेतृत्वले जुन प्रकारको पहलकदमी र भूमिका खेलेको छ, त्यसका लागि म मकवानपुरका कमरेडहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र कमरेड सबैलाई स्वागत गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।